प्रमुख धनबहादुर कायतज्यू हुनुहुन्छ। वर्तमान अवस्थामा ढोरपाटनको नगरको समृद्धि, विकास र यो राष्ट्र उन्नति प्रगतिका लागि के गर्नुभयो, के दिनुभयो, सत्य तथ्य कुरा जनता बुझ्न र जान्न चाहन्छन्। वर्तमान अवस्थामा यहाँको सामाजिक क्षेत्रमा गरेका उत्कृष्ट काम र अब हुने भौतिक पूर्वाधार क्षेत्रमा गरेका काम योजनाहरू, शिक्षामा, स्वास्थ्यमा, बेरोजगारलाई स्वरोजगार, औद्योगिक क्रान्ति, गरिब दुखी सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी र पर्यटक आकर्षणमा विशेष गरेर धनबहादुर कायत कावा नगर प्रमुखज्यूले के काम गर्नुभयो, के योजना छन् र नयाँ योजना के ल्याउनु भएको छ, विशेष गरेर यहाँको समृद्धि विकासमा उहाँले ल्याएका योजनाहरू कस्ता छन् र कसरी समृद्ध ढोरपाटन नगरपालिका बनाउने विशेष योजना छ, यो विषयमा विशेष गरेर ढोरपाटन नगरपालिका कावा नगर प्रमुख धनबहादुर कायतसँग विकास र समृद्धिका कुरा गर्न गइरहेछौँ। स्वागत छ हजुर न्युज 99।
धन्यवाद।
जस्तो विकासका कुरा, समृद्धिका कुरा, योजनाका कुरा, यो राष्ट्र र देशलाई उन्नति प्रगति बनाएर नगर प्रमुखज्यूहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यही अवस्थामा ढोरपाटन नगरपालिका कावा नगर प्रमुख धनबहादुर कायत, तपाईँले सामाजिक क्षेत्रमा अहिलेसम्म गरेका उत्कृष्ट काम योजनाहरू के के छन्, अब नयाँ योजनाहरू के गर्नु?
अब यो स्थानीय सरकार यो जनतासँग जोडिएको छ र हामी पनि हिजो जनप्रतिनिधि नहुँदै गर्दा पनि हामी सामाजिक क्षेत्रमा हामी लागि परेका थियौँ र जनप्रतिनिधि भइसकेपछि झन् आफ्नो काँधमा जिम्मेवारी भएको अवस्था छ र हामीले विकासका पूर्वाधारहरू, शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात लगायत सडकहरूको क्षेत्रमा चाहिँ हामीले आफ्नो कार्यकाल सुरुवात भएपछि लगत्तै केही हामीले सुधार गरेका छौँ र केही हाम्रो कार्यकाल अझै 3 वर्षको कार्यकाल अगाडि भएको छ। त्यो कार्यकालमा हामीले चाहिँ केही ढोरपाटन नगरपालिकालाई केही बनाएर जानु छ, थिति बसालेर जानु छ र यो शिक्षा स्वास्थ्य क्षेत्र भनेको अलिकति जटिल भएको अवस्था छ, किनकि यहाँ अलिकति दुर्गम ढोरपाटन नगरपालिका अलिकति दुर्गम क्षेत्र भएको कारणले शिक्षा क्षेत्रमा पनि अलिकति सुधार गर्नुपर्ने देखिन्छ। पहिलो कुरा त मैले शिक्षा नै भन्छु, शिक्षाकै कारणले मान्छेहरू बसाइसराई गरेको अवस्था छ। शिक्षामा हामीले कमसेकम सरकारी विद्यालयहरूलाई अलिकति ध्यान दियौँ भने यहाँका अभिभावक लगायत शिक्षा प्रेमी, यहाँका विद्यालय व्यवस्थापन समिति, शिक्षक शिक्षिका लगायत सबैले ध्यान दियौँ भने हामीले निजी विद्यालयमा पठन पाठन गर्ने अवस्था आउँदैन। त्यस कारणले शिक्षालाई सुधार गर्न सक्यो भने हाम्रो बजेट पनि हाम्रै गाउँठाउँमा हुने भयो, बसाइसराईको पनि हाम्रो अन्त्य नहुने अवस्था छ, त्यसलाई पनि हामीले अन्त्य गर्ने अवस्थामा लान सकिन्छ। किनकि यो शिक्षाकै कारणले पोखरा, बुटवल, काठमाडौँ, बुर्तिवाङ लगायतका क्षेत्रमा आफ्ना बालबालिकाको लागि ठुलो खर्चमा बसाइसराई गरेको अवस्था छ। त्यो पहिलो कुरा त शिक्षा नै हो, किनकि शिक्षामा आफ्नो छोराछोरीहरूलाई केही सुधार गर्नुपर्छ भनेरै हाम्रा यो ढोरपाटन नगरपालिकाका जुन दाजुभाइहरू हुनुहुन्छ उहाँहरू गल्फ कन्ट्रीमा साउदी, कतार, दुबई लगायत विभिन्न मुलुकहरूमा पुग्नुभएको अवस्था छ। शिक्षालाई हामीले सुधार गर्नै पर्छ। केही परिवर्तन भएको अवस्था पनि छ।
जस्तो भौतिक पूर्वाधारसम्म अहिलेसम्म ढोरपाटनको समृद्धि विकासमा धनबहादुर कायत कावा नगर प्रमुखले के के गर्नुभयो र अब नयाँ योजना के ल्याउनु भएको छ?
भौतिक पूर्वाधारको हिसाबमा त यहाँ यो नयाँ सहर पनि पर्छ बुर्तिवाङ, यो 1, 2, 3 वडालाई समेटेको छ। सडकहरू चाहिँ तपाईँको निरन्तर अगाडि बढेको छ र मेरो कार्यकाल अवधिभरमा सडकको काम जस्तै विद्यालयहरू निर्माण, भौतिक निर्माणको कामहरू चाहिँ निरन्तर अगाडि बढेको अवस्था छ र आउने दिनहरूमा पनि त्यस्तो संरचनाहरू बनाउनै पर्ने अवस्था भए पनि मेरो कार्यकाल अवधिभरमा चाहिँ केही सम्पन्न गरेर सम्पन्न गर्छु भन्ने मलाई त्यो आशा लागेको छ, विश्वास लिएर जान्छु।
जस्तो अब के रोड बाटो पुलहरू अब कति बनाउनलाई अगाडि बढाएको?
अब यो सडक पहिलो कुरा त मैले भनिसकेँ, विशेष गरी स्थानीय सरकारमा बजेट कम हुन्छ, चालुमा बढी खर्च हुने अवस्था छ। अब वडा वडामा हामीले विशेष गरेर हामीले 60-70 लाखको हाराहारीमा हामीले बजेट विनियोजन गरेको अवस्था छ। त्यसकारण हामीले अहिले सडकलाई यही नयाँ सहरले मात्रै प्राथमिकता राखेर हामी अगाडि बढेको अवस्था छ र हामीले चाहिँ स्थानीय सरकारले चाहिँ अब यो सालजन्ती ढोरपाटन सडक यो राष्ट्रिय गौरवको योजना छ, अब यसले चाहिँ काम गर्न सकेन भने यसलाई रद्द गराएर स्थानीय सरकारले चाहिँ तुरुन्त बुर्तिवाङदेखि ढोरपाटनको सडक चाहिँ हामी गरेर देखाउँछौँ भनेर हामी एक्सनमा आउन सकिन्छ पनि। हाम्रो कार्यकाल अवधिभरमा हामीले नालीसहित गराबेल पनि गर्न सक्छौँ भनेर हामीले एउटा हिम्मत पनि निकालेका छौँ। वडा अध्यक्षज्यूहरूसँग मेरो सल्लाह पनि बारम्बार भएको अवस्था छ र अरू यो भौतिक पूर्वाधारमा पुलहरूमा प्रदेश सरकार, सङ्घीय सरकारसँग पनि पहल गरेको अवस्था छ माननीयज्यूहरूसँग।
जस्तो आर्थिक नीति तथा कार्यक्रम कस्तो छ धनबहादुर कायत कावा नगर प्रमुख?
आर्थिक नीति कार्यक्रम पनि अहिले राम्रै भएको अवस्था छ, किनकि जनतासँग जोडिने नीति कार्यक्रमहरू लिएका छौँ।
जनतालाई कसरी हुन्छ आत्मनिर्भर बनाउने, कृषि क्षेत्रमा पर्यटन क्षेत्रमा कसरी अगाडि बढाउन सकिन्छ त्यो विषयलाई हामीले गम्भीर रूपमा लिएर अहिलेको नीति कार्यक्रम बढाए जस्तो चालुमा खर्च भएको अवस्था छ। विकास बजेट भनेको तपाईँको 10-11 करोडको हाराहारीमा हुन्छ। त्यसमा चाहिँ वडागत रूपमा विनियोजन गर्नुपर्ने हुन्छ र पालिकामा हाम्रो पालिका भवन पनि नभएको अवस्थाले होइन हामीले यो व्यक्तिलाई भाडा तिरेको अवस्था छ। पालिकाको भवन पनि यो वर्ष नै सम्पन्न गर्नुपर्छ भनेर हामीले नियोजन गरेको छौँ। स्वास्थ्यमा त हामी हाम्रो यो बुर्तिवाङ प्राथमिक स्वास्थ्य केन्द्रलाई बुर्तिवाङ प्राथमिक स्वास्थ्य केन्द्र छ, त्यसमा चारवटा पालिकाका बिरामीहरू आउने अवस्था छ। दिनौँ बिरामीको सङ्ख्या वृद्धि भएको छ। त्यसमा चाहिँ अरू पालिका हाम्रो ढोरपाटन नगरपालिकामै भएको कारणले हाम्रो ढोरपाटन नगरपालिकाले यहाँ तपाईँको दक्ष जनशक्तिलाई पनि हामीले करारमा नियुक्ति गरेको अवस्था छ र मेडिसिनको अवस्थामा पनि हाम्रो नगरपालिकाले खरिद गरेर कमसेकम बिरामी आएकोमा फर्केर नजाने अवस्था नहोस्, बिरामीले चाहिँ यहाँ हुने उपचार यहीँबाट हुने खालको वातावरण बनोस् भनेर हामीले चाहिँ त्यो खालको वातावरण बनाएका छौँ र त्यो यहाँ उपचार हुन नसक्नेलाई पोखरा काठमाडौँ रिफर गरेको अवस्था छ र हामीले सक्दो प्रयास बुर्तिवाङमै उपचार गर्नुपर्छ भनेर हामीले त्यो खालको वातावरण दिएका छौँ। र स्वास्थ्य क्षेत्रमा त हामीले स्वास्थ्य इकाइहरू खोलेको अवस्था छ। दुर्गम वडाहरू लगायत धेरै वडामा दुई तिनवटा इकाइहरू स्वास्थ्य कार्यालयदेखि लिएर स्वास्थ्य इकाइहरू खोलेको अवस्था छ र हामीले स्वास्थ्यकर्मी साथीहरूलाई पनि खटाएका छौँ। यो औद्योगिक कार्यक्रम गर्नको लागि त स्थानीय सरकारले पनि गर्न सक्छ। सक्दो प्रयास त मैले भन्छु सङ्घीय सरकार प्रदेश सरकारले ध्यान दिनुपर्छ। यी तिन चाहिँ त सरकारहरू मिल्यो भने बल्ल यसको जुन बेरोजगारलाई चाहिँ रोजगारको उन्मुख बनाउन सकिन्छ। जस्तै ढोरपाटनमा उद्योग खोल्न सकिन्छ, तर उद्योग खोल्दै गर्दाखेरि स्थानीय सरकारले मात्र चाहेर हुँदैन, सङ्घीय सरकार र प्रदेश सरकारसँग हातेमालो गर्न सकियो भने यहाँका युवाहरूलाई चाहिँ उद्यमी बनाउन सकिन्छ, रोजगारमूलक कार्यक्रमहरू दिन सकिन्छ भन्ने मलाई त्यो खालको लागिरहेको छ र पहल पनि गरिरहेको अवस्था छ।
अब नयाँ योजना कतिलाई ध्यान
यो अब गाँस जस्तै मानिस जन्मेपछि गाँस घाँस कपासको आवश्यकता परे जस्तै मान्छेलाई यो ठाउँमा त अब दलित गरिब विभिन्न जात जातिहरू बसोबास गर्ने गर्छन्। हामीले चाहिँ योभन्दा अगाडि चाहिँ कोही पनि हाम्रा गरिबहरू एउटा घरको छानोमा नबसुन् भनेर जस्ता पाता वितरण गरेको अवस्था छ। पालिकाले र प्रदेश सरकारले पनि त्यो खालको वातावरण मिलाइएको थियो होइन। त्यसकारण त्यस्ता व्यक्तिहरूलाई हामीले चाहिँ आर्थिक सहायताको रूपमा उहाँहरूलाई जस्ता पाता उपलब्ध बनाएर उहाँहरूलाई चुइने जुन अहिले जुन बर्खामा अलिकति झरी पर्ने अवस्था बढी हुन्छ होइन, त्यो खालमा उहाँहरूलाई चाहिँ कहीँ विचलित नहोस् होइन, कहीँ बाहिर बस्न नपरोस्, जस्ता पाताले भए पनि उहाँहरूलाई घरको छानो छुवाउनको लागि र उहाँलाई बस्नको लागि आवासको व्यवस्था होस् भनेर हामीले त्यस्तो खालको वातावरण बनाइरहेका छौँ र हामी आगामी दिनमा पनि त्यस्तो खालका व्यक्तिहरू आउनुभयो भने हामी त्यो खालको वातावरण मिलाउन सकिन्छ।
जस्तो विद्युत नपुगेको ठाउँमा अँध्यारोलाई उज्यालोतर्फ बनाउन अहिलेसम्म के के काम गर्नुभयो धनबहादुर कायत मेयर साहबज्यू? अब नयाँ योजना के के छन् र यहाँको ढोरपाटनलाई उज्यालो सहर, राष्ट्रकै झलमल्ल अर्थात् यहाँको व्यवस्थित सहर बनाउनलाई बिजुलीको व्यवस्थापन गर्न तपाईँले अब के गर्नु
बिजुली प्राय ठाउँमा पुगेको छ र ढोरपाटन नगरपालिकाको वडा नम्बर 9 ढोरपाटन 9मा अलिकति दुर्गम ठाउँहरू भएको कारणले त्यहाँ बिजुलीहरू लघु जलविद्युतहरू नपुगेको अवस्था छ। तर केही बन्ने अब 2-4 महिनाभित्रमा केही बल्ने अवस्था छ र नबलेको अवस्थामा अस्ति भर्खर नगरपालिका तर्फदेखि हामीले 70-75 घरलाई सोलर वितरण पनि गरेका थियौँ र अब 2-4 दिनभित्रमा लाग्छ मलाई एक हप्ता 10 दिनभित्रमा प्रदेश सरकारले पनि एउटा टेन्डर गरेर सोलर जुन वितरण गर्ने भनेर एउटा हामीले यहाँबाट जुन बिजुली नपुगेको ठाउँ थियो त्यहाँका व्यक्तिहरूको नाम कितान गरेर हामीले प्रदेश सरकारमा पठाएका थियौँ। अब तपाईँको 400-500 सोलरहरू तत्काल आउँदैछ र ती बिजुली नपुगेको ठाउँहरूमा हामीले त्यो ठाउँमा पनि पुर्याउने छौँ भन्ने हाम्रो योजना छ।
योजना छ? जस्तो अब यो शुद्ध सफा पानी व्यवस्थापनका लागि चाहिँ धनबहादुर कायत मेयर साहबज्यू के के गर्नुभयो, के के योजना छन्, कहिलेसम्ममा यो ढोरपाटनका जनताले शुद्ध र सफा पानी पाउनुहुन्छ?
पानी सबैभन्दा ठुलो त महत्त्वपूर्ण त पानीको पनि विषय छ। पानी बिना त को बाँच्न सक्छ र होइन। पानीलाई चाहिँ अलिकति सुगन्धित बनाउनको लागि अहिले खानेपानीलाई पनि जोड दिएका छौँ। प्रायः जस्तो हामीले घर घरमा प्राय घर घरमा पनि छ, नभए पनि 4-5 घर धुरीलाई समेटेर धाराहरू बनाएको अवस्था छ र केही चाहिँ नपुगेको ठाउँमा अलिकति टाढाबाट बोक्नुपर्ने ठाउँमा चाहिँ बजेट पनि विनियोजन गरेको अवस्था छ र हामी तुरुन्तै यो अख्तियारी आउँदा बित्तिकै हामीले यो सम्झौता गरेर खानेपानीलाई पनि हामी सुधार ल्याउनेछौँ भन्ने म विश्वास दिलाउन चाहन्छु।
जस्तो वर्तमान अवस्थामा यहाँको अवस्था व्यवस्था पर्यटक आकर्षणका लागि खास के के छ यो ढोरपाटन नगरपालिकामा र अब त्यसलाई व्यवस्थित गर्न अझै पर्यटक आकर्षण गरेर देश विदेशको आकर्षण गराउनलाई धनबहादुर कायत मेयर साहबले अरू के के गर्नु?
यो त एकदम गम्भीरको विषय हो। ढोरपाटन नगरपालिका त्यसमा पनि एउटा नेपालको एकमात्र शिकार आरसी ढोरपाटन शिकार आरसी छ। अघिल्लो वर्षहरूभन्दा यस वर्ष पर्यटकहरूको ओहिरो लागेको अवस्था छ, बाहिरबाट आउने आन्तरिक पर्यटकहरू होइन। मैले के भन्न चाहन्छु भने यसलाई जोड दिनको लागि सङ्घीय सरकार र प्रदेश सरकारको पनि ठुलो बजेटमा आवश्यकता परेको देखिन्छ, किनकि नगरपालिकाले मात्र चाहेर हुँदो रहेनछन् होइन। त्यस कारणले ढोरपाटनलाई एउटा सम्मानै सम्माना भएको कारणले ढोरपाटनलाई एउटा विश्वव्यापी चिनाउनको लागि र पर्यटकहरूलाई त्यो ठाउँमा आकर्षक बनाउनको लागि, वृद्धि गर्नको लागि लुम्बिनीमा आएका पर्यटकलाई ढोरपाटन पुर्याउने र ढोरपाटनमा आएका पर्यटकलाई तपाईँको म्याग्दीको गलेश्वर हुँदै मुक्तिनाथसम्म पुर्याउनको लागि हामीले सडकलाई जोड दिनुपर्छ पहिलो कुरा। र गोरेटो बाटोहरूदेखि लिएर यी ढोरपाटनमा प्रचुर सम्भावना भएका ठाउँहरूमा चाहिँ हामीले स्थानीय सरकारले पनि केही विकासको बजेटहरू विनियोजन गर्न सकियो भने पर्यटकहरूलाई चाहिँ त्यो ठाउँमा अलिकति 2-1 दिन बस्ने पर्यटकहरूलाई 3-4 दिन बस्ने खालको लोभ लाग्दो खालको वातावरण हामीले बनाउन सक्यौँ भने, विकास गर्न सक्यौँ भने पक्कै पनि ढोरपाटनले मुहार फेर्नेछ, पर्यटकहरूको ओहिरो लाग्नेछ भनेर भन्ने चाहना छ। त्यो पक्कै पनि हाम्रो कार्यकालमा हामीले केही गर्नेछौँ भन्ने जानकारी गराउन चाहन्छु।
ढोरपाटन बजारलाई व्यवस्थापन गर्न तार केबलहरू त्यसलाई एउटा राम्रो व्यवस्थित आधुनिक किसिमको स्मार्ट सिटी किसिमको सहर बनाउनलाई सरसफाइका लागि विभिन्न व्यवस्थापन धनबहादुर कायतज्यू तपाईँले अब के के योजना छ, नयाँ योजना के तयार पार्नु भएको छ, कहिलेसम्म व्यवस्थित सहर अथवा स्मार्ट सिटी?
अब हामीले एकैचोटि अब आकाशको तारा झार्छौँ भनेर त हामी सकिँदैन, सुरुवात हामीले गर्नैपर्छ, किनकि हामी यो त स्थानीय सरकारको एउटा जिम्मेवारी व्यक्ति भएर हामीले गर्नैपर्छ। त्यसकारण यो नयाँ सहर छ, नयाँ सहरका जुन त्यहाँका इन्चार्ज हुनुहुन्छ, हाकिम साहब हुनुहुन्छ, उहाँहरूसँग पनि म धेरै जति मिटिङ बसिरहेको अवस्था र पृथ्वीबाङलाई स्मार्ट सिटी बनाउनको लागि र यहाँको प्रदूषणलाई अलिकति व्यापक तरिकाले यसलाई अन्त्य गर्नको लागि हामीले चाहिँ बजेट निर्माण गर्नुपर्छ। जस्तै तारहरूको अवस्था छ, यहाँ सिसी बजारमा सिसी क्यामेराहरूको अवस्था अलिकति नभएको अवस्था छ होइन, अलिकति टोल टोलमा कुना काप्चामा अलिकति सडक तपाईँको ढलान नभएको अवस्था छ होइन, ढललाई अलिकति व्यवस्थित गर्नुपर्ने अवस्था छ होइन, बसपार्कलाई अलिकति व्यवस्थित गर्नुपर्ने छ होइन। यो विषयमा चाहिँ मैले एकदम ध्यान दिएर उहाँलाई सुझाव दिएको छु र मेरो कार्यकाल अवधिभरमा चाहिँ केही परिवर्तन गर्ने भन्ने चाहन्छु पनि र हुनेछ पनि।
जस्तो धनबहादुर कायतज्यूलाई चाहिँ कावा नगर प्रमुख मेयर साहबज्यूलाई चाहिँ के कारणले किन सबैजना छोडेर तपाईँलाई जनताले जिताउनु भयो, जितेर तपाईँले के गर्नुहुन्छ र के दिनुहुन्छ?
जनताले त अब यो उहाँ समाजसेवी नै हुनुहुन्थ्यो, अब उहाँ जितेर गएपछि पक्कै पनि हाम्रो गाउँठाउँ दुर्गम हामी जनताले भनेको कुरा सुन्नुहुन्छ होइन, जनतासँग स्थानीय सरकार जोडेको छ, पक्कै पनि उहाँहरूले त्यो ठाउँमा गयो भने केही परिवर्तन गर्नुहुन्छ, यो त युवा हो, उहाँसँग जोस जागर छ भनेरै उहाँहरूले मलाई विश्वास गरेर जिताउनु भएको छ होइन। हामीले पनि जितेर आएपछि इमान्दारपूर्वक काम गर्नुपर्छ, कतै दायाँ बायाँ गर्नु हुँदैन, थितिमा नगरपालिका चलाउनुपर्छ, सिस्टममा नगरपालिका चलाउनुपर्छ र हामीले जनता हाम्रो मालिक हुन्, जनताले भनेअनुसार हामीले काम गर्नुपर्छ। हामी नोकरको रूपमा आएका छौँ, जनताले जे जे भन्नुहुन्छ त्यही अनुसार हामीले काम गर्नुपर्छ र हामीले हिजो देखेका अवस्था पनि छ, हामी पनि हिजो जनता थियौँ, समाजसेवी राजनीतिक दलमा आबद्ध भएको होला, तर पनि हामी त्यो यो ठाउँमा आएपछि हामीले पक्कै पनि जनताको काम गर्नुहुन्छ, जनताले भनेको बाटोतिर हामी दौडिनुपर्छ र हामीले दीर्घकालीन योजनाहरू बनाउनुपर्छ भनेर हामीले
जस्तो वर्तमान प्रधानमन्त्री मेयर साहब चाहिँ तपाईँ मन पराउनुहुन्छ र नेताजीहरूलाई तपाईँ किन
उहाँहरूलाई मैले एउटा देशकै प्रधानमन्त्रीदेखि लिएर पार्टीका नेतृत्व तहका हुनुहुन्छ होइन, उहाँहरूलाई मैले के भन्न चाहन्छु भने देश निर्माण बनाउनको लागि सबै एकजुट हुनुपर्छ। होला सरकारमा सरकार पक्ष प्रतिपक्ष होला, तर विकास निर्माण र यो भ्रष्टाचार मुक्त देश बनाउनको लागि सबै एकजुट हुनुपर्छ र जुन नेपाल देश छ त्यसलाई समृद्धिको बाटोमा लानुपर्छ भन्ने हामीले कल्पना गर्नुपर्छ। त्यो थालनी केन्द्रीय नेतादेखि लिएर स्थानीय नेतासम्मका मान्छेले बुझ्न जरुरी छ।
गठबन्धनले यो देशलाई कतिको समृद्धि र विकासतिर पुर्याउँछ जस्तो लाग्छ?
गठबन्धनले ठिक छ काम गर्ने हो, मैले भने सबै इमान्दार हुँदैनन्, सबै इमान्दार हुँदैनन्, तर हामी इमान्दार बन्नुपर्छ। अरू इमान्दार भएनन्, भ्रष्टाचार गरे भनेर हामी त्यो बाटोमा जाने हुँदैन। हामीले चाहिँ के उहाँहरूलाई भ्रष्टाचार गर्नेहरूलाई पनि केही सिकाउनुपर्छ, हामी इमान्दार बनेर केही सिकाउनुपर्छ। उहाँबाट केही हामीले सिक्न पाइयो भने उहाँहरूलाई पनि एउटा अवसर मिलोस्। त्यस कारणले हामीले इमान्दारपूर्वक आफ्नो कार्यकालमा हामीले चाहिँ केही कामहरू गरेर देखाउनु छ र जनतालाई विश्वास दिलाउनु छ। त्यस कारणले यो गठबन्धन र अरू बाहिर सामाजिक सञ्जालमा कोही गठबन्धन थपबन्धन यस्ताहरू आइरहन्छन्, तर के हो भने गठबन्धन गर्दै गर्दाखेरि होइन हामीले मात्रै सरकार चलाउनुपर्छ, हामीले मात्रै सबै एकलौती गर्नुपर्छ भने त्यस्तो सोच लिने हो, मिलेर जानुपर्छ।
विशेष गरेर अब देश विदेश स्वदेशबाट चाहिँ धनबहादुर कायत मेयर साहबलाई चाहिँ हेरिराख्नु भएको छ उहाँहरूले तपाईँहरूलाई प्रत्यक्ष रूपमा होइन। विशेष गरेर अब फेरि पनि तपाईँ चुनावमा आउनुहुन्छ, विशेष गरेर अहिले जुन तपाईँलाई विश्वास भरोसा गरेर यहाँको सम्पूर्ण विकास ढोरपाटनको नगरपालिका धनबहादुर कायतज्यूले चाहिँ यहाँको नयाँ विकास र समृद्धि, नयाँ एजेन्डा ल्याएर समृद्धितिर लानुहुन्छ, देशकै नमुना ढोरपाटन बनाउनुहुन्छ भनेर चाहन्छु। अन्तिममा देश विदेश स्वदेश दाजुभाइ आमा बुवा सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
मलाई विश्वास गरेर मत दिने दाजुभाइ दिदीबहिनीहरूलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। नगरपालिका जति पनि मलाई विश्वास दिलाएर विजयी बनाउनु भयो होइन, मेरो कार्यकाल अवधिभर म इमान्दारपूर्वक काम गर्नेछु र म गरिरहेको अवस्था पनि छ होइन, कुनै दायाँ बायाँ छैन होइन, मलाई कुनै लोभ लालचको अवस्था पनि छैन। मलाई यथार्थ भन्दाखेरि सानैमा एउटा सन्तानको रूपमा आएको थिएँ, 15-16 वर्षको उमेरमा बा आमा गुमाएको अवस्था छ, अरू विभिन्न शिर सम्पत्तिहरू बाबुबाजेको शिर सम्पत्ति गुमाएको अवस्था छ। मरेर लाने के नै होइन, काम गरेर देखाउनु छ होइन। यो मान्छेले यो पद भन्ने चिज किनेर मिल्दैन होइन, निर्वाचित भएर आउनुपर्छ, जनताले प्रत्यक्ष निर्वाचित गरेर आउनुपर्ने अवस्था छ। योमा चाहिँ हामीले जनताको मतलाई खेर फाल्नु हुँदैन, मलाई जहाँसम्म लाग्छ होइन। त्यस कारणले भोलि हामी जनतालाई आशा देखाउँदै जाने, पटक पटक निर्वाचित हुँदै जाने, काम नगर्ने भए त्यो जनताले चाहिँ देखाएर छाट्नुहुन्छ। त्यस कारण मैले के भन्न चाहन्छु भने जे होस् जनताले विश्वास गरेर जिताउनु भएको छ, त्यो कार्यकाल चाहिँ हामीले पुरा गरेर राम्रैसँग गर्नुपर्छ भन्ने म चाहन्छु।
हवस् त विशेष गरी ढोरपाटन नगरपालिका नगर प्रमुख धनबहादुर कायत मेयर साहबज्यूले यहाँको विकास समृद्धि सामाजिक आर्थिक भौतिक पूर्वाधार रोड बाटो पुल र देशकै नमुना र उत्कृष्ट नगर बनाउनका लागि गरेका प्रयास योजनाहरू न्युज 99 टेलिभिजनमा राखिदिनु भएकोमा धनबहादुर कायत मेयर साहबज्यू तपाईँलाई न्युज 99 टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद छ।